दमकदेखि पूर्व सडक निर्माणका कामहरू कति तीव्र गतिमा अगाडि बढिरहेको छन् त, कति कालोपत्रेहरू भइसके, कति सडकहरू चाहिँ कालोपत्रे हुन बाँकी नै छन्। नमस्कार साथीहरू, अहिले तपाईँले देखिरहनु भएको छ म चाहिँ अहिले झापाको महेन्द्र राजमार्ग अथवा एसियन हाईवे जुन निर्माणाधीन अवस्थामा छ त्यो बाटो अन्तर्गत अहिले चाहिँ झापाको पाडाजुङमा छु। आजको यस भिडियोमा म तपाईँहरूलाई यो एक समयमा एकदमै हिलाम्य धुलाम्य बाटो हुने गर्थ्यो, त्यो बाटो पाडाजुङ्गीदेखि पूर्व के कस्तो नयाँ नयाँ अपडेटहरू भए त्यो बारेमा जानकारी दिँदैछु। आजको मौसम चाहिँ पानी पर्ला पर्ला जस्तो पनि छ, एकदमै धुम्म परेको छ। ल हेर्नुहोस् त, यहाँ चाहिँ यसरी अब छिट्टै नै कालोपत्रे बनाउन एकदमै रेडी अवस्थामा राखिएको छ भने अब यहाँ अलकत्र हाल्न मात्रै बाँकी छ। अब यो चाहिँ एकदमै सास्ती भोगेको ठाउँ हो जनताहरूले होइन। यहाँ चाहिँ हिलाम्य बाटो धुलाम्य बाटो सबै नै यहाँ हुन्छ क्या, धेरै नै। अब यो बाटो बनेपछि चाहिँ झापाली जनताहरूलाई एकदमै राहत महसुस हुन्छ। अब दमकदेखि पूर्वतर्फ लाग्दाखेरि चाहिँ यही बाटो हो क्या, यही बाटोले चाहिँ एकदमै जनताहरूलाई चाहिँ अति नै सास्ती दिइरहेको छ। अब यो बाटो पनि राम्रो हुने भने चाहिँ अब धेरै नराम्रो बाटो हामीले हिँड्नु पर्दैन। अब यो पाडाजुङ्गी चोक, म चाहिँ आज तपाईँहरूलाई यो बाटो किन देखाउँदैछु भन्दाखेरि होइन, अब बिचको सडक त बनिसकेको छ, अब बिचको सडक मात्र बनेर भएन, साइड साइडको चाहिँ अब सडकहरू कतिको बनिसकेका छन् त, अथवा बन्ने काम चाहिँ कतिको द्रुत गतिमा अगाडि बढिरहेको छ त भन्ने जानकारीमूलक भिडियो आज बनाउँदैछु। त्यस भएको कारणले गर्दाखेरि म चाहिँ आज बनेको बाटो भन्दा पनि अब बनिरहेको बाटोहरू चाहिँ के कस्तो तीव्र गतिमा अगाडि बढिरहेको छ त निर्माण कार्य, यसैलाई फोकस गर्दैछु आजको यो ब्लगमा। हामीले देख्न सक्छौँ साथीहरू, यो पाडाजुङ्गीदेखि थोरै पूर्व अगाडि बढेपछि उताको लेनमा सबैभन्दा उताको लेनमा मात्रै कालोपत्रे बाटो छ भने अब बिचबिचमा यसरी बाटो बनाउनका लागि सबै यसरी माटोहरू बालुवाहरू समाइएको छ भने अब निर्माण कार्य चाहिँ अझै पनि नभएको हामीले देख्न सक्छौँ। तर बिचमा यसरी माटो समाउने बालुवा समाउने काम चाहिँ एकदमै द्रुत गतिमा अगाडि बढेको रहेछ होइन। Wow, nice. ल हेर्नुहोस् त साथीहरू, अब यहाँ पनि होइन तपाईँले देख्न सक्नुहुन्छ यो सशस्त्र क्याम्पको अगाडि पनि यो साइडको बाटोहरू चाहिँ यसरी माटो सम्याउने अनि बालुवा हालेर सम्याउने काम चाहिँ गरिसकेको रहेछ। योभन्दा अगाडि धेरै काम चाहिँ बढेको छैन रहेछ। अब अर्को हामीलाई चाहिँ यो दमक कमलबासीका लागि चाहिँ एकदमै दुःखद अवस्थामा रहेको यो बाटो, अब यो बाटो पनि एकदमै पानी परेको बेला अति नै लामे बाटो हुन्छ होइन। यसरी पानी नपरेको बेला चाहिँ यसरी धुलाम्य बाटो हुने यति मात्र हो। अब यो बाटो कट्यो भने चाहिँ हामीले एकदमै राम्रो बाटो छ, तपाईँले देख्न सक्नुहुन्छ अगाडि।
यो बाटो यताबाट निस्किन्छ, यता बाटो त्यहाँ छ, उता छिर्ने, यता छिर्ने छ
यता निस्किने त छैन नि।
होइन, यताबाट उता छिर्ने छ कि छैन?
छैन, बस्न त पर उ पर।
ए हो,
छिर्ने छैन यता, हामी त यता भित्र जङ्गल छिरेर आएको।
ए त्यसो चाहिँ हो। ल यहाँ पनि अब यसरी कालो पत्रे हाल्नका लागि एकदमै रेडी पारेर राखिएको हामीले देख्न सक्छौँ साथीहरू। अब यहाँ भनेको चाहिँ यहाँदेखि उता चाहिँ अलिकति पनि केही नै डिस्टर्ब छैन होइन। एकदमै हामी चाहिँ बनी बनाऊ महेन्द्र हाइवे अथवा एसियन हाइवेमा कालो पत्रे कालो ब्ल्याक रोडमा चाहिँ सरल बाइक हाँक्न सकिन्छ।